अनुहारको चाउरीपन हटाउने बोटोक्स विधि के हो, कसरी गरिन्छ त? हर कोही मानिसलाई जवान र सुन्दर देखिन मन लाग्छ। यसकारण हामी आफ्नो प्राकृतिक रूप रङलाई थप निखारता दिन, थप सुन्दर बन्न धेरै थरी कस्मेटिक प्रडक्टहरूको प्रयोग गर्ने गर्छौँ। यस्तै एउटा प्राकृतिक समस्या हो अनुहारको चाउरीपन। उमेर बढ्दै जाँदा देखिने यो समस्या कसैलाई भने समय अगावै पनि देखा पर्छ। यसकारण पछिल्लो समय त आम मानिसहरू अनुहारको चाउरीपन हटाउन निकै तल्लीन छन्। आज हामी पछिल्लो पुस्ताहरूले निकै प्रचलनमा ल्याएको चाउरीपना हटाउने बोटोक्स विधिको विषयमा, के बोटोक्स विधिले अनुहारको चाउरीपना सबै हटाउँछ त, यसको उपचार विधि, खर्चका सम्बन्धमा regenerative aesthetic medicine provider doctor Sharada Kafle त्रिपाठीसँग कुराकानी गरेका छौँ। उनी भन्छिन्, अनुहारमा चाउरीपन आउनुको कारण भनेको मुख्यतः हाम्रो खानपान नै हो। हामीले समयमै खाना खाएर समयमै सुत्यौँ भने उमेर अगावै चाउरीपना आउने समस्याबाट केही हदसम्म राहत मिल्छ। र अर्को मुख्य कुरा भनेको स्ट्रेस लिनु भएन। तपाईँ धेरै स्ट्रेस लिनुहुन्छ भने चाउरीपनाको समस्या छिटो देखिने सम्भावना प्रबल रहन्छ। साथै छिटै रिङ्कल देखिने समस्या जिन अर्थात् वंशाणुगत कुरामा पनि धेरथोर मात्रामा भर पर्छ। अर्को कुरा भनेको तपाईँ आफ्नो स्किन केयर कतिको गर्नुहुन्छ भन्ने कुराले पनि तपाईँको अनुहारमा आउने चाउरीपनामा प्रभाव पार्छ। बोटोक्स तपाईँको अनुहारको चाउरीपना हटाउने कस्मेटिक उपचार पद्धति हो। बोटोक्स छाला सम्बन्धी गरिने एक किसिमको उपचार हो। बोटोक्स भन्नाले एक प्रकारको सुई हो। यसले अनुहारमा भएका रेखाहरू ल्याउने मांसपेशीलाई आराम दिने काम गर्छ। बोटोक्स छालामा मात्रै नभई छालाभित्रको मासुमा पनि लगाइन्छ। बोटोक्स एउटा साधारण शल्यक्रियारहित प्रक्रिया हो। छाला रोग विशेषज्ञले औषधिको प्रयोग गरी आँखी भौँबीच, आँखा वरिपरि र तेर्सो निधारको छालामा आउने चाउरीपनालाई हटाउने काम गर्छ। यो बोटोक्स विधि तपाईले जति छिटो कम चाउरीपन हुँदै गर्नुभयो त्यति नै प्रभावकारी र सुलभ हुन्छ। उमेर बढ्दै जाँदा अनुहारमा रेखाहरू देखा पर्न थाल्छन्। त्यसमा पनि महिलाहरूको छाला बढी नरम हुने भएकाले पनि यो समस्या पुरुषमा भन्दा महिलामा बढी हुन्छ। यसले लगाएको 3 देखि 7 दिनभित्र नै काम गर्न सुरु गर्ने र बिस्तारै चाउरीपना हटाउँदै जाने भएकाले पनि धेरैको रोजाइमा बोटोक्स विधि परिसकेको छ। तुरुन्त रिजल्ट चाहिनेहरूलाई भने सबैभन्दा बढी प्रभावकारी बोटोक्स विधि नै हो। यो एक किसिमको केमिकल हो। यसले रेखाहरू खुम्च्याउने वा चलाउने मांसपेशीलाई आराम दिन्छ। त्यसैले बोटोक्स लगाएको भागको छाला खुम्चिन पाउँदैन, जसले गर्दा लाइन वा रिङ्कल बस्न पाउँदैन। कुन भागमा बोटोक्स लगाउने हो त्यसको सही पोइन्ट पत्ता लगाएर इन्जेक्सन दिइन्छ। लगाएको 4 देखि 6 महिनासम्म यसको असर रहिरहन्छ। बोटोक्स जुनसुकै उमेरमा पनि लगाउन सकिन्छ, तर विशेष गरी उमेरसँगै आउने चाउरीपना हटाउनको लागि यसको प्रयोग हुने हुँदा 30 वर्षपछि नै लगाउने चलन बढी छ। तर 18 वर्ष पुगेकाले यो बोटोक्स लगाउन मिल्छ। बोटोक्सको असर 6 महिनापछि बिस्तारै कम हुँदै जान्छ, त्यसैले यो 6 महिनामा पुनः लगाउँदा राम्रो हुन्छ। थोरै मात्र चाउरीपना भर्खर सुरु भएको अवस्थामा हो भने सामान्यतया 5-6 महिनामा एकपटक अर्थात् वर्षमा 2 पटक बोटोक्स गर्दा हुन्छ। तर चाउरीपना धेरै मात्रामा छ भने सोही अनुरूप इन्जेक्सन दिनुपर्ने हुन्छ।